स्वागत छ तपाईहरुलाई फेरि पनि आज यो मेरो नयाँ भिडियोमा। तपाईहरुको सामुन्ने सदा झैँ आज पनि परमेश्वरको वचनबाट केही कुरा लिएर आएको छु। आज म तपाईहरुको बीचमा भजन संग्रह 1:1 र 2 बाट केही कुरा बोल्न गइरहेको छु। धन्य एकमा यसरी लेखिएको छ, धन्य हो त्यो मानिस जो दुष्टहरूको सल्लाहमा हिँड्दैन, जो पापीहरूको मार्गमा खडा हुँदैन अनि गिल्ला गर्नेको सङ्गतमा बस्दैन। तर परमप्रभुको व्यवस्थामा नै त्यो खुसी रहन्छ र त्यसले दिनरातै उहाँको व्यवस्थामा मनन गर्छ। आज भजन संग्रह 1:1 र 2 मा अनि चाहिँ 2 अनुसार तपाईहरुको बीचमा म बोल्न गइरहेको छु। यो 6 पटसम्म छ, तर म सबैलाई लिन्न। तपाईहरुको बीचमा आज म 1 र 2 बाट केही कुरा बोल्न गइरहेको छु। साँचो आनन्दको सिद्ध मार्ग भनी शीर्षकमा लेखिएको छ। अनि साँचो आनन्दको सिद्ध मार्ग भन्छ बाइबलले। अनि आज हामी विश्वासी जीवनमा, हामी विश्वासीहरूमा चाहिँ कस्तो कुरा हुनुपर्छ त भनी बाइबलले देखाउँदछ। अनि त्यस्तै आज यो 1 र 2 पदले पनि यो कुरा सिकाउँदछ कि बाइबल अनुसार हाम्रो जीवनयापन, जीवनहरू चलेको हुनुपर्छ भनी बाइबलले देखाउँदछ। पोइन्ट 1 मा यसरी बाइबलले भन्दछ, भजन संग्रह 1:1 मा चाहिँ अनि 1 पोइन्टमा यसरी लेखिएको छ, धन्य हो त्यो मानिस जो दुष्टहरूको सल्लाहमा हिँड्दैन। आज हामी धेरै मानिसहरू दुष्टको सल्लाहमा हिँडेका छौँ, हिँड्छौँ कतिपय। तर बाइबलले यो कुरा भन्दछ कि त्यो मानिस चाहिँ एकदम धन्यको हो, राम्रो व्यक्ति हो जो चाहिँ दुष्टहरूको सल्लाहमा हिँड्दैन भन्छ बाइबलले। आज हामी धेरै मानिसहरू दुष्टहरूको सल्लाहमा हामी हिँड्छौँ। विश्वास गरेर पनि हाम्रो विश्वासी जीवन परिवर्तन भएको छैन। हामी शैतानको अनि शैतानसँग हामी सहभागिता हुन्छौँ, शैतानले देखाएको कुरामा हामी अग्रसरता हुन्छौँ अनि शैतानको कामहरू गर्नको निम्ति हामी अग्रसरता हुन्छौँ। तर बाइबलले यो भन्दछ कि जो दुष्टहरूको सल्लाहमा हिँड्दैन त्यो व्यक्ति चाहिँ धन्यको हो भन्छ। आज हामी विश्वास गरेको धेरै वर्ष हुँदा पनि हामी परिवर्तन हुन सकेका छैनौँ। हामी संसारतिर छौँ, संसारका कुरालाई हामी अँगाली राखेका छौँ, संसारका कुरालाई चाहिँ हामीले समातिराखेका छौँ, त्यसलाई हामीले छोड्न सकेका छैनौँ। तर बाइबलले स्पष्ट रूपमा भन्छ कि त्यो व्यक्ति चाहिँ धन्यको हो जो दुष्टहरूको सल्लाहमा हिँड्दैन, दुष्टहरूको कार्यमा सहभागिता हुँदैन, दुष्टहरूसँग सहकार्य गर्दैन, त्यो व्यक्ति चाहिँ धन्यको हो। यो कुरालाई त्याग्नु र छुट्नु चाहिँ अनि एकदम राम्रो कुरो हो भनी बाइबलले अनि हामीलाई देखाउँदछ पोइन्ट नम्बर 1 मा। पोइन्ट नम्बर 2 मा यसरी भन्छ, पापीहरूको मार्गमा खडा हुँदैन। हेर्नुहोस् त, आज पोइन्ट नम्बर 2 मा पनि बाइबलले भन्छ पापीहरूको मार्गमा खडा हुँदैन भनी बाइबलले भन्छ। जो साँचो ख्रीष्टमा विश्वास गरेको व्यक्ति त्यो व्यक्ति हो, त्यो चाहिँ अनि पापीहरूको मार्गमा खडा हुँदैन भन्छ। दुष्ट कार्य गर्ने व्यक्तिहरूसँग साझेदारी हुँदैन, दुष्ट कार्य गर्ने व्यक्तिहरूको माझमा हुँदैन, दुष्ट कार्य काम गर्ने व्यक्तिहरूसँग चाहिँ उसले सङ्गत गर्दैन अनि मार्गमा सँगै बाटोमा चाहिँ हिँड्दैन, सहभागिता हुँदैन। त्यो व्यक्ति चाहिँ एकदम धन्य हो, त्यो व्यक्ति चाहिँ एकदम आशिष पाएको व्यक्ति हो, त्यो व्यक्ति चाहिँ एकदम परमेश्वरका असल छोराछोरी हो भनी बाइबलले भन्दछ, जो पापीहरूको मार्गमा खडा हुँदैन। पोइन्ट नम्बर 2 ले यसरी भन्छ। अब पोइन्ट नम्बर 3 ले चाहिँ यसरी भन्छ, गिल्ला गर्नेहरूको सङ्गतमा बस्दैन भन्छ। आज हामी धेरै साथीभाइहरूको सङ्गत गर्नुपर्छ। आज हामी संसारमा छौँ, हजारौँ मानिसहरूसँग हामीले सङ्गत गर्नुपर्छ। तर बाइबलले यो कुरा सिकाउँदछ कि गिल्ला गर्नेहरूको सङ्गतमा बस्दैन। जो त्यो व्यक्ति हो जो परमेश्वरको असल छोराछोरी, जो चाहिँ गिल्ला गर्नेहरूको सङ्गतमा बस्दैन भन्छ, सङ्गतमा हुँदैन। आज संसारमा धेरै थरीका मानिसहरू छन्, धेरै अनि अरूले गरेको कुरालाई अनि मन नपराउने, अरूलाई गिल्ला गर्ने, अरूलाई हेचाउने हरेक कुरा संसारमा चलिरहेको छ। संसारमा विभिन्न कुरा भइरहेको छ। तर पनि अनि हामी चाहिँ त्यो व्यक्ति हौँ कि जो बाइबल पढेका व्यक्तिहरू जो हामी गिल्ला गर्नेहरूको हामी सङ्गतमा पर्दैनौँ। अनि गिल्ला गर्ने, अरूलाई नसहने, अरूलाई हेप्ने, अरूलाई सानो ठान्ने, अनि अरूलाई निच ठान्ने, अरू भन्दा आफू मात्र ठुलो, आफू मात्र जान्ने, आफू मात्र राम्रो छु भन्ने, अनि त्यो कुरा चाहिँ अनि हामी गिल्ला गर्नेहरूको सङ्गत हामी गर्नु हुँदैन भनी बाइबलले हामीलाई सिकाउँदछ। अनि उनीहरूसँग सहभागिता हुनु हुँदैन भनी बाइबलले सिकाउँदछ। अनि दुई पदले यसरी भन्छ, तर परमप्रभुको व्यवस्थामा नै त्यो खुसी रहन्छ, त्यसले दिनरातै उहाँको व्यवस्थामा मनन गर्छ भन्छ। जुन यो माथि एक पदमा लेखिएको व्यक्तिहरूसँग चाहिँ हामी टाढा, यो लेखिएको कुराबाट चाहिँ हामी टाढा हुन्छौँ भनेदेखि चाहिँ अनि हामी परमेश्वरको वचन अनुसार हामी जीवनयापन गर्न सक्छौँ। तर परमप्रभुको व्यवस्थामा नै त्यो खुसी रहन्छ, त्यसले दिनरातै उहाँको व्यवस्थालाई मनन गर्छ भन्छ। आज परमेश्वरको वचन हामीले मनन गर्न आवश्यकता छ। परमेश्वरको वचनलाई हाम्रो जीवनमा लगाएर हिँड्न आवश्यकता छ। परमेश्वरको वचनलाई हाम्रो जीवनमा, हाम्रो दिमागमा हरेक कुरामा चाहिँ अग्रसरता दिएर हामी बढ्छौँ भनेदेखि चाहिँ हामी परमेश्वरको असल छोराछोरी हामी हुन सक्छौँ। हो, त्यो मानिस धन्यको हो जो अनि दुष्टहरूको सल्लाहमा हिँड्दैन, पापीहरूको मार्गमा खडा हुँदैन, अनि गिल्ला गर्नेहरूको सङ्गतमा बस्दैन। अनि त्यो व्यक्ति चाहिँ एकदम आशिषको व्यक्ति हो। अनि त्यो जुन कुरामा ऊ हिँड्दैन भनेदेखि त्यो व्यक्ति चाहिँ परमेश्वरको व्यवस्था अनुसार अनि परमेश्वरको वचनमा चाहिँ ऊ एकदम आशिषसँग लागेको हुन्छ, परमेश्वरको वचनको निष्ठामा अडिएको हुन्छ। अनि त्यो व्यक्तिले चाहिँ दिनरातै परमप्रभुको व्यवस्थालाई ध्यान दिन्छ भन्छ बाइबलले। अनि त्यो व्यक्ति चाहिँ अनि एकदम आशिषको व्यक्ति हुनेछ भनी बाइबलले स्पष्ट रूपमा हामीलाई बताएको छ। हस्त धन्यवाद।